नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको विथिति विसङ्गठित र देशभित्रको राजनीतिक समसामयिक विषय उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब शिक्षा बाहेकका विषय पढेकाले पनि शिक्षकमा लाइसेन्स दिन परीक्षा दिन पाउने भएका छन्। अब थपिएको छ अवधिमा महाधिवेशन गर्न नसके काङ्ग्रेसको भातृ संस्थाबाट ध्वस्त भङ्ग हुने देखिएको छ। राप्रपा र रासपाका सबै प्रश्न गृहमन्त्रीले दिए जवाफ। प्रधानमन्त्री स्पेन भ्रमण जाँदा यता पार्टीमा भने राजनीति भत्ताभुङ्ग भएको अवस्था। विद्या भण्डारीको अब एमालेमा सक्रियता राजनीतिमा बढ्ने देखिएको छ। नागरिकता विधेयकमा पारित भएका छन्। के कस्ता नयाँ विधिहरू आएका छन् त यसबारे पनि जानकारी दिनेछौँ। रवि लामिछानेको केस कहाँ पुग्यो त? रवि लामिछाने छुट्ने भनेको किन छुटेनन् वा छुटे? रवि लामिछाने सम्बन्धी पनि सम्पूर्ण जानकारी दिनेछौँ। सहकारीमा को कोले कहाँ कहाँ घोटाला गरेको थियो, आखिर यी प्रतिवादीहरू कहाँ लुकिरहेका छन् त, को को थिए त खास प्रतिवादीहरू, त्यसबारेमा पनि आज गम्भीर खुलासा गर्नेछौँ। त्यसैगरी हर्क साम्पाङले देखेको र लेखेको त्यो स्टार्टरले के भन्न खोजेको, मेघा र हर्क साम्पाङ बीचको लडाइँ के थियो, कतिन्जेलसम्म मिल्ने नमिल्ने र त्यहाँको बजेट सम्बन्धी पनि सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्री स्पेन भ्रमणतर्फ छन् र सत्ता र पार्टी भन्ने राजनीतिमा गन्जघोल मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा निस्किएका छन्। शनिबार भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उनी साँझ स्पेन निस्किएका हुन्। उनले स्पेनमा हुने कार्यक्रम भेटघाटबारे समेत जानकारी गराएका छन्। प्रधानमन्त्री ओली र प्रतिपक्षको विरोधको बीच पनि चलिरहेको यो भ्रमण औचित्यपूर्ण नभएको प्रश्नहरू उठिरहेका छन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वृत्त फाइनेन्स एन्ड डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणका लागि तयतर्फ गरेर गएका छन्। ओली स्पेन भ्रमणबाट असार 19 गते मात्रै नेपाल फर्कनेछन्। विभिन्न कार्यक्रममा सहभागी हुने स्पेन गएका ओली कतारको दोहा हुँदै स्पेन गएका हुन्। उनले आफू स्पेन जान लागेको जानकारी भने सांसदहरूलाई गराए। ओलीको स्पेन भ्रमणबारे जानकारी दिन संसदमा संशोधन चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विरोध जनाएको थियो। संसद बैठक बहिष्कार गरेका रासपा बाहिरिएको थियो र बाहिरिएसँगै बैठकमा अब्जर्भ हुन पुगेको थियो। रासपाले पनि भिजिट भिसा प्रकरणमा असन्तुष्टि जनाउँदै आएको छ। सरकारको जिम्मेवार नदेखिएको भन्दै राप्रपा र रासपाले संसद बहिष्कार गरे पनि प्रधानमन्त्री ओलीले संसदलाई जानकारी भने गराए। त्यस्तै ओलीको स्पेन भ्रमण तालिका कस्तो छ र त्यहाँ के गर्ने भन्नेमा पनि त्यस्तै थियो। पहिलो दिन नेपालबाट कतार हुँदै स्पेन प्रस्थान। दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजे स्पेनको सेभियामा नागरिक समाजले आयोजना गरेको प्लेन्सीको सम्मान प्रदान र आदान प्रदान सम्बोधन गर्ने। 15 गते साँझ 5 बजे प्रधानमन्त्री ओली स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेत्रोस बीचसँग भेटवार्ता हुने। सोही दिन नै प्रधानमन्त्री ओलीले स्पेनका नरेन्द्रद्वारा राष्ट्र प्रमुख सरकार प्रमुखको स्वागतमा योजना गरिने र रात्रि भोजन सहभागी हुने कार्यक्रम तय छ। तेस्रो दिन सम्मेलनको उद्घाटन सत्रमा सहभागी हुने। अपराह्न गेटमा फाउन्डेसनले आयोजना गर्ने विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोजना घोषणा कार्यक्रमलाई संशोधन गर्नेछ। त्रिराष्ट्र स्टेसनमा पनि राष्ट्रपतिहरूसँग प्रधानमन्त्रीको छलफल र भेटवार्ता हुनेछ। दिउँसो अल्पविकसित राष्ट्रहरू एजेन्सीको अध्यक्षताको हैसियतमा सम्मेलनलाई संशोधन गर्नेछन्। संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियोले पनि यही बताएका छन्। स्पेनमा सरकारका अध्यक्ष प्रधानमन्त्रीद्वारा दिइने औपचारिक रात्रि भोजनमा सहभागी हुनेछन्। यसैगरी चौथो दिन असार 17 गते अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकमा अध्यक्षता गरिने मन्तव्य दिनेछन्। स्पेन सरकार अध्यक्ष महानिर र तेस्रो राज संस्थाको बैठकमा पनि उपस्थिति हुने बताइएको छ। उनी उस्ता यसरी घुमिरहँदा यता भने नेपालमा गम्भीर रूपमा प्रश्नै प्रश्न उठेका छन्। प्रधानमन्त्री ओलीको कार्यतालिकामा जसरी बनेको छ त्यो मुलुकलाई कति लाभ दिन्छ त्यो विषयमा समेत चर्चा चलिरहेको छ। तर ओलीको भ्रमण स्पेनको औपचारिक निमन्त्रणा वा राजकीय भन्दा पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रम माध्यमबाट हुँदैछ। उसो त त्यहाँका शीर्ष तहका नेताहरूसँग भेटवार्ता हुने भएकाले यसको औचित्यदेखि सामाजिकरण महत्त्वका काङ्क्षाहरू पनि प्रश्न उठिरहेका छन्। तर केपी शर्मा ओली स्पेन भ्रमण गरिरहँदा उनको पार्टीभित्र भने गन्जघोल मचिएको छ। यति बेला ओलीको विरुद्धमा बोल्न नसक्ने नेताहरू यति बेला विद्या भण्डारीको इन्ट्री भएसँगै उनीहरूको पक्षमा ओलीको पक्ष।
गुन्जघान तरिकाले बोल्न थालेका छन्। ओलीले यो देशलाई डुबाएको भन्दै यति बेला कार्यकर्ता नेताहरू आफ्नै कार्यक्रमबाट पनि ओलीको आलोचना गर्न सुरु गरिसकेका छन्। अब ओली 19 गते फर्केपछि के होला त? साँच्चै अब नेपालीमा मात्र होइन, नेपाली काङ्ग्रेसमा मात्र पनि होइन, माओवादीमा होइन, अब एमालेमा पनि बोल्न नसक्नेहरू बोलिरहँदा ओलीको अब राजनीतिक धरातल कस्तो होला भन्नेमा पनि गम्भीर प्रश्न उठेको छ। रासपा र राप्रपाका प्रश्नै प्रश्न, गृहमन्त्रीले दिए जवाफ। भिजिट भिसा प्रकरणले मच्याएको खैलाबैला अझ समाधान हुन सकेको छैन। संसदमा दिनहुँ जसो बैठकमा यही प्रकरणको नाममा अनेक प्रकारका विरोध भइरहेका छन्। सरकारले छानबिन समिति बनाए पनि आफूले सोचे अनुसारको समिति बनेन भन्दै रासपा सहितका राप्रपा सहितका नेताहरूले विरोध गर्दै आएका छन्। यही क्रममा शनिबारको बैठकमा पनि सांसदहरूले गृहमन्त्रीमाथि प्रश्नै प्रश्न गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुद्दा लगाउँदै रासपा र राप्रपाले निरन्तर अवरोध गर्दै आएका छन्। विशेष गरी रासपा योजनाबद्ध कार्यक्रम सहित विरोध गरिरहेको छ। रासपा र राप्रपाले भने शनिबार पनि यो विरोध कायमै राखेका थिए। दुवै दलले शनिबारको बैठक बहिष्कार गरे। सभाकक्षबाट बाहिर अगाडि दुवै दलका सांसद गृहमन्त्रीलाई प्रश्नैमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहना र गहन अनुसन्धान गर्न बहालवाला वा पूर्व न्यायाधीशको संयोजकतामा छानबिन समिति वा आयोग बनाउनु पर्ने उनीहरूको माग छ। मागमा सरकार गम्भीर नहुनुमा गृहमन्त्री समेत जिम्मेवार रहेको नरहेको आरोप लगाउँदै आएका छन्। गृहमन्त्री किन चुप बसेको भन्दै उनलाई प्रश्न तेर्साइरहेका छन्। यसैगरी सभामुखले समय दिएपछि बोल्दै रासपाका सांसद गणेश पराजुलीले मुख्यतः पाँचवटा प्रश्न गरे। पहिलो, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ। यसमा गृहमन्त्री मौन नै बसिरहेको हो भने के गर्न सक्छ त? दोस्रो प्रश्न, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरफर्स अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि डीआईजीको सरुवा अगाडि बढाउने प्रकरणमा तपाईले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैछ, अब के गर्नुहुन्छ? यसैगरी नम्बर 3, तपाईको सचिवालयकै सदस्य यो अपराधमा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण गर्न सकिँदैन भन्न सक्नुहुन्छ वा सक्नुहुन्न? चौथो प्रश्न, उनले भने मानव तस्करीको टिप्पणी अनुसन्धान गर्न नै नपाउने गरी 9 बुँदे कार्यदेश र कार्यदिशा बनाएर कसरी तपाईहरूले पुच्छर ढाक्ने काम गर्नुभयो? तपाईले यसमा कसरी स्वच्छ र निष्पक्षता छानबिन गर्नुहुन्छ त भनेर सरकार र गृहमन्त्रीलाई प्रश्नै प्रश्न गरेका छन्। अन्तिममा भने पाँचौं प्रश्नको रूपमा सरकारले गठन गरेको छानबिन समितिको सबै मानव तस्करको जालो बचाउन र आफूहरू अनुसन्धानको घेराबाट फुस्काउन गरिएको गृहमन्त्रीज्यू भनेर सोधेका थिए। तर त्यसै गरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले पनि गृहमन्त्रीमाथि मुख्यतः 5 प्रश्न उठाएकी छिन्। मानव तस्करीको नाम निमुखा नेपाली जनतालाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईले के जवाब दिनुभएको छ? दोस्रो, बीपी भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि ती चरम अवसरवादी हुन्छन् कि दास हुन्छन्, त्यो मध्ये तपाईँ कुन पर्नुभयो भन्ने प्रश्न गरेकी थिइन्। तेस्रोमा, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो ठानेकी थिएँ, तर उहाँ त चम्फो बाठो हुनुहुँदो रहेछ। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई धेरै सजिलो हुनेछ र कामलाई निरन्तरता दिन पाइने छैन। कमाई र धन्दै भाँडोको भ्रष्टाचारलाई तपाईँले झन भ्रष्टाचारीलाई झन उम्कन नदिई आफैले कोस्ने गरेको देखिएको छ। अब आक्रोशित बनेपछि भनिन्, पाँचौं प्रश्नको रूपमा तपाईँ भिजिट भिसाको नाममा विदेश जानेसँग दैनिक असुली गर्नुभएको छ। 50 लाखदेखि 1 करोडसम्म लिएर नेपाली जनतालाई बेच्नु भएको छ। नेपाली जनताहरूले जसको रेमिटान्सले हामी गर्व गर्छौँ। अर्थमन्त्रीज्यू, अब गर्व गर्नुहुन्छ कि हामीलाई रेमिटान्स आयो भनेर तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी मानव तस्करी बनाएर बेच्नुहुन्छ? नम्बर 5, यस्तो गर्ने हो भने तपाईलाई कसले कानुन गर्ने? के गृहमन्त्रीले यो देशमा कानुन नहुने हो? के गृहमन्त्री भनेको यो देशको सबथोक हो? गृहमन्त्रीलाई किन हुँदैन? अब तपाईलाई तपाईको सरकारले त बचाइरहेको छ, तपाई त भ्रष्टाचारीको नाइकी हो गृहमन्त्रीज्यू। अब तपाईलाई जेल हाल्ने काम राप्रपा र रासपाले गर्नेछ भन्दै राप्रपा र रासपाका नेताहरू जङ्गिएका छन्।
जङ्गियाका मात्र छैनन्, उनीहरूले अब 15 दिनको ट्याम दिएका छन्। रासपाका प्रवक्ता मनिष झाले पनि यही बताइरहेका छन्, 15 दिनभित्र तपाईहरूले समिति, उच्च स्तरीय समिति गठन गरेर कारबाही थालेर त्यसलाई प्रक्रिया अगाडि बढाउनु भयो भने बढाउनु भयो, भएन भने तपाईँलाई 15 दिनपछि हामीले तपाईँहरूलाई जसरी हुन्छ तपाईँलाई संसदमा छिर्न नदिनेदेखि ल्याएर तपाईँलाई नराम्रो हुनेछ। यदि तपाईँले हाम्रो कुरा सुन्नु भएन भने तपाईँको जीवन नै धरातलमा रहनेछ भन्दै धम्कीको भाषण दिइरहेका छन्। यति यो रासपा र राप्रपालाई त्यति कमजोर नठान्नुहोला। राप्रपा भन रासपा अझ हामी भनेको यही सदनलाई, यही मान्यतालाई र यही नीतिलाई, यही राजनीतिक पृष्ठभूमिलाई मानेर आएको हो। तर तपाईँहरूको यो भ्रष्टाचारीको जालो कसरी उम्काउनु पर्दछ, तपाईँहरूलाई कसरी कारवाही गर्नुपर्दछ त्यो हामीले राम्रोसँग बुझेर आएका छौँ। देश विदेशमा पढेर भोगेर सबै कुराहरू गरेर आएका छौँ। कहीँ मास्टर पढेका छौँ, कहीँ डिग्री गरेका छौँ, कहीँ डबल डिग्री गरेका छौँ, कहीँ पिएचडी गरेका छौँ, कहीँ डाक्टर छौँ, कहीँ इन्जिनियर छौँ। हामी सबैको यही भेला, कोही विशेषज्ञ छौँ, सबै हामी कोही अर्थशास्त्री छौँ, हामी सबै मिलेर आएका छौँ। यो देशको जालोलाई खतम गरेर यो देशमा कुनै न कुनै हिसाबले देशलाई समृद्ध बनाउन भनेर आएका हौँ। तपाईँहरूले गृहमन्त्रीज्यू, तपाईँले जसरी ढाकछोप गरेर बस्नु भएको छ, तपाईँको एक दिन पर्दाफास हुनेछ। तपाईँलाई एक दिन हामी जेल कोच्न सकेनौँ भने हामी नेपाली आमाका छोरा होइनौँ भन्ने यति बेला राप्रपा र रासपाले दिएको यो वचनले यति बेला नेपाली राजनीतिमा खैला बैला नै चलेको छ। काङ्ग्रेसभित्र त अझ गगन थापालाई भन्नुपर्दा गगन थापा कि यो नेतृत्वमा सबै भएको भनेर गगन थापालाई पनि नछाड्ने बनिरहेका छन्। यसरी राप्रपा र रासपाले यसरी दिन प्रतिदिन उनीहरूलाई दबाब दिइरहँदा यति बेला भने आजको यो भाषणले गर्दा, आज भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेको भाषणले नेपाली काङ्ग्रेसभित्र खैला बैला मचिएको छ। अब के कसरी जालान् त यिनीहरू, कसरी भ्रष्टाचार बचाउलान् त वा आफूहरू बच्लान् भन्नेमा गम्भीर प्रश्न उठेको छ।